बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा ब्राजिल हुँदै अवैध रूपमा नेपालीहरू तेस्रो मुलुक जान खोज्ने प्रवृत्ति बढिरहेको भन्दै नेपाली दूतावासले गरायो सचेत।
सूचना जारी गरेर सचेत गराउनु पर्यो नेपाली नागरिकलाई भन्ने आवश्यकता ठान्यो।
प्रहरीको 30 वर्ष सेवा अवधि हटाउने सर्वोच्च अदालतको आदेश पुनरावलोकन गर्न माग गर्दै सरकार अदालत पुग्यो।
एउटै पदमा दोहोरो भुक्तानी गर्नुपर्ने अवस्था सिर्जना भएकोले प्रशासनिक सहजताको सिद्धान्त समेतको विरुद्ध हुन जाने देखिन्छ भन्ने आधार उल्लेख छ।
र अन्तर्राष्ट्रिय प्रसंगमा रुसी सेनाले कठिन अवस्था सिर्जना गर्न थालेको युक्रेनी सेना प्रमुखद्वारा स्वीकार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनी सेनाका प्रमुख अलेक्जान्डर सिर्स्कीले युक्रेनको रणनीतिक सहर प्रोकोप्स नजिकै पूर्वी मोर्चामा रुसी पक्षले आफ्नो फौज जम्मा गरिरहेको भन्दै सजग गराएका छन्। रुसी फौजले युक्रेनको आपूर्ति प्रणाली अवरुद्ध गरेर अप्ठ्यारो अवस्था सिर्जना गरिरहेको उनले बताएका छन्। यो सहरमा महिनौदेखि रुसी आक्रमण जारी छ। रुसले बिहिबार मात्रै नजिकैको होर्लिभका सहर कब्जा गरिएको जनाएको थियो। यसैबीच युक्रेनको सेनाले रुसको कुर्स्क क्षेत्रका सयौं बस्तीहरू आफ्नो कब्जामा लिएको जनाएको छ। यो क्षेत्रमा केही साता अघि मात्रै युक्रेनी फौज प्रवेश गरेको थियो। मस्कोले युक्रेनी फौजमाथि क्षेप्यास्त्र र ड्रोन आक्रमण जारी राखेको छ। इजरायलको सेनाले दक्षिणी गाजा स्ट्रिपबाट आफ्नो फौजले एकजना बन्धकलाई मुक्त गरेको जनाएको छ। अरबी मूलका इजरायली नागरिक कैद फरहान अल्कादी गत अक्टोबरमा बन्धक बनाइएका थिए। 11 जना बालबालिकाका पिता रहेका 51 वर्षीय ती पुरुष दक्षिणी इजरायलमा हमासले गरेको आक्रमणका क्रममा अपहरणमा परेका थिए। इजरायली सेनाले निकै जटिल उद्धार कार्य आफ्नो सेना र सिनबेट गुप्तचर निकायबाट भएको जनाएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको र थप जाँचका लागि अस्पताल लगिएको बताइएको छ। इजरायल गाजा युद्ध सुरु भएयता इजरायली फौजले मुक्त गराएका उनी आठौं बन्धक हुन्। भारतको कोलकातामा एकजना कनिष्ठ चिकित्सकको बलात्कार र हत्याको घटनापछि प्रदर्शनमा उत्रिएका सयौं मानिसहरूमाथि प्रहरीले अश्रु ग्यास र पानीका फोहोरा प्रहार गरेको छ। गत महिना भएको घटनापछि चिकित्सकहरूको सुरक्षा सुनिश्चितता गर्न नसकेको भन्दै प्रदर्शनकारीहरूले पश्चिम बंगाल राज्यका मन्त्रीको राजीनामा माग गरेका छन्। उक्त घटनापछि भारतभरि नै आक्रोश पैदा भएको छ। प्रहरीले घटनामा संलग्न भएको आशंकामा एकजना प्रहरी स्वयंसेवकलाई पक्राउ गरेको छ। तर कनिष्ठ चिकित्सकहरूले आकस्मिक सेवा बाहेकका बिरामीहरूको उपचार गर्न अस्वीकार गर्दै प्रदर्शन गरिरहेका छन्। भारतकै अर्को प्रसंग, एउटा नयाँ प्रतिवेदन अनुसार जलवायु परिवर्तनका कारण भारतमा घातक चट्याङका घटनाहरूमा चिन्ताजनक वृद्धि भएको छ। वैज्ञानिकहरूका अनुसार पछिल्लो दशक यता हरेक वर्ष चट्याङका कारण मृत्यु हुने मानिसहरूको संख्यामा दोब्बरले वृद्धि भएको छ। बर्खायामको समयमा भारतमा चट्याङका घटनाहरू सामान्य भए पनि बढ्दो तापक्रमका कारण चट्याङ पर्ने क्रममा वृद्धि भएको छ। प्रतिवेदनले पूर्व सावधानीको प्रणाली प्रभावकारी नभएको र मानिसहरूमा यसबाट जोगिने उपायबारे जनचेतनाको कमी रहेको पनि उल्लेख गरेको छ। र चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो देशको भ्रमणमा रहेका अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानसँग ठोस छलफलहरू हुने आशा व्यक्त गरेका छन्। 3 दिन हुने वार्ताका लागि अमेरिकी सल्लाहकार चीन भ्रमणमा पुगे लगत्तै चिनिया विदेश मन्त्रीले यस्तो अपेक्षा राखेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। ब्राजिल हुँदै अवैध रूपमा अमेरिका, क्यानाडा सहित तेस्रो मुलुक जान खोज्ने प्रवृत्ति नेपाली राजधानी वाहकहरूमा बढ्न थालेको भन्दै त्यसो नगर्न ब्राजिलिया स्थित नेपाली राजदूतावासले सचेत गराएको छ। हालै ब्राजिलको साउ पाउलो विमानस्थलको ट्रान्जिट इलाकामा नेपाली सहित करिब 700 विदेशी नागरिक रोकिएका भन्ने समाचारप्रति ध्यानाकर्षण भएको भन्दै दूतावासले 175 जति नेपाली सकुशल रहेका जनाएको छ। ब्राजिल हुँदै तेस्रो मुलुक जानुपर्ने जायज कारण भएमा त्यो कुरा पुष्टि गर्ने कागजपत्र एवं प्रवेश आज्ञा लिएर मात्र आउन दूतावासले अनुरोध गरेको छ। टेलिफोन मार्फत बीबीसीसँग कुरा गर्दै नेपाली दूतावासका उपप्रमुख एवं प्रथम सचिव बाबुराम सिगद्यालले भने,
हालै ब्राजिलको साओ पाउलो विमानस्थललाई ट्रान्जिट बनाएर केही विदेशी सहित नेपालीहरू समेत आएर रोकिएको भन्ने समाचार यहाँको स्थानीय पत्र पत्रिकामा आएपछि हाम्रो त्यसतर्फ ध्यान आकर्षण भयो। यस अगाडि पनि हामीले सुन्ने गरेका थियौँ, तल्लो बाटोको प्रयोग गरेर अनेक दुःख र हन्डर खाँदै मान्छेहरूले अमेरिका क्यानाडालाई गन्तव्य बनाउने गरेको सुनिएको थियो र धेरै दुःख बेहोर्नु परेको नेपाली नागरिकले भन्ने समाचार आएको थियो। यो क्रम अलिक बढ्दै गएको खबरहरू यहाँ आइसकेपछि यसलाई तुरुन्तै हामीले कुनै न कुनै किसिमले सूचना जारी गरेर सचेत गराउनु पर्यो नेपाली नागरिकलाई भन्ने आवश्यकता ठान्यौँ र हाम्रो त्यसतर्फ ध्यान आकर्षण भएको सोही अनुसार हामीले सूचना वा विज्ञप्ति जारी गरेका हौँ।
पछिल्लो यहाँहरूको जानकारी अनुसार ट्रान्जिटमा अहिले कति नेपाली रोकिएका छन् र उनीहरूको अवस्था के छ?
स्थानीय समयअनुसार हिजो बेलुकाको हामीलाई प्राप्त जानकारी अनुसार 176 जना नेपालीहरू रहेका भन्ने छन् र अवस्था सामान्य नै रहेको भन्ने हामीले जानकारी पाएका छौँ।
उनीहरू कुन देशको लागि जान लागेको केही कुराहरू आएछन्?
त्यस्तो त जानकारी छैन, तर स्थानीय मिडियाहरूले बताए अनुसार अब र हामीहरू सबैले अनुमान गरे अनुसार नै उनीहरूको अल्टिमेट अब डेस्टिनेसन भनेको युएसए क्यानाडा नै होला भनेर अनुमान गर्न सक्छौँ।
कोही तपाईँहरूको सम्पर्कमा आएर केही सहयोग चाहिन्छ भनेर भनेका पनि छन्?
छैन, त्यस्तो उनीहरूको तर्फबाट कसैले त्यस्तो सहयोगको अपेक्षा गरेका छैनन् हामीसँग।
अब अर्को कुरा, यहाँहरूले विज्ञप्तिमै त्यो सूचनामै उल्लेख गरेको एउटा विषय औँल्याउन खोजे। ब्राजिल सरकारले तत्काल लागू हुने गरी नेपाल लगायत केही देशका राहदानी वाहकलाई प्रवेश आज्ञा लिएको भएमा मात्र ब्राजिल प्रवेशको अनुमति दिने नियम ल्याएको छ भनेर उल्लेख छ। त्यसबारे थप भनिदिनुहोस् न।
अब विगतमा ब्राजिललाई ट्रान्जिट बनाएर विभिन्न एसियाली मुलुकहरूबाट, खास गरेर एसिया तथा अफ्रिकी मुलुकहरूबाट यहाँ आउने, यहाँ आइसकेपछि एयरपोर्टको ट्रान्जिटमै शरणार्थीको हैसियत माग गर्ने, निवेदन गर्ने प्रचलन रहेछ। त्यो हैसियत ब्राजिल सरकारबाट प्राप्त भइसकेपछि उनीहरू अब फ्री भए, एयरपोर्टबाट निस्किए, त्यस पछाडि आफ्नो आफ्नो गन्तव्य तय गर्ने चलन रहेछ। त्यो क्रम हालैका दिनमा चाहिँ बढ्दै गइसकेपछि चाहिँ हामीले यो अनि ब्राजिल सरकार पनि अलिकति संवेदनशील भएको जस्तो हामीलाई लाग्यो र यो अलिक थेग्न पनि गाह्रो पर्ने भएरै होला। अब उपरान्त त्यो किसिमले एयरपोर्टमै शरणार्थीको आवेदन पनि नलिने, त्यस्तो हैसियत पनि नदिने, उनीहरूको जहाँ गन्तव्य मुलुक हो सिधै उहीँ उड्नलाई अनुमति दिइने, तर एयरपोर्टमा शरणार्थीको मान्यता नदिने, बरु सम्बन्धित उनीहरूको देशमै फर्काउने भनेर त्यस्तो नियम ल्याएको भन्ने देखियो।
अब अन्त्यमा पछिल्लो समय यसरी ब्राजिललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक जान चाहने नेपाली पनि बढ्दै गएको भन्ने विषयमा स्थानीय सरकारले यहाँहरूलाई चाहिँ औपचारिक अनौपचारिक रूपमा केही सचेत गराएको वा केही कदम चाल्नु पर्छ भनेर सुझावहरू दिएको केही छ?
त्यो चाहिँ छैन, अहिलेसम्म हामीले प्राप्त गरिसकेका छैनौँ।
तर त्यसरी ट्रान्जिट बनाउँदै तेस्रो मुलुक जाने क्रम चाहिँ बढिरहेको भने यहाँहरूको आकलन?
हजुर हो, त्यो चाहिँ प्रष्ट रूपमा भनिएकै छ, त्यो सङ्ख्या बढ्दै गएको भएर नै नियन्त्रण गर्न खोजिएको भनेर भनिएको छ।
ब्राजिलिया स्थित नेपाली दूतावासका उपप्रमुख एवं प्रथम सचिव बाबुराम सिगद्याल संगठित रूपमा सञ्चालित मानव तस्करहरूको प्रलोभन एवं उक्साहटमा परी नेपालबाट समेत युवाहरू तेस्रो मुलुक जान खोज्ने गरेका जानकारी बेला बेला पाइने गरेको प्रसङ्ग पनि नेपाली दूतावासले उल्लेख गरेको छ। अर्को विषय, प्रहरीको 30 वर्ष सेवा अवधि हटाउने सर्वोच्च अदालतको आदेश पुनर्वलोकन गर्न माग गर्दै सरकार अदालत पुगेको छ। समान श्रेणीका निजामती कर्मचारीहरूको तलब एउटै बनाउन सर्वोच्च अदालतले दिएको आदेश खारेजका लागि सर्वोच्च अदालत पुगेको एक सातामै सरकार अर्को आदेश उल्टाउन अदालत पुगेको हो। सर्वोच्च अदालतका प्रवक्ताले प्रहरीको सेवा अवधिबारे महान्यायाधिवक्ता कार्यालय मार्फत पुनरावेदनका लागि आएको निवेदन आजै अपराह्न दर्ता भएको बीबीसीलाई जानकारी दिए। अशोक दाहालको रिपोर्ट।
सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार गृह मन्त्रालयले महान्यायाधिवक्ता मार्फत दर्ता गरेको निवेदनमा यसअघि अदालतले प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउन दिएको अन्तरिम आदेश रद्द गर्न माग गरिएको छ।
सम्मानित अदालतबाट भएको अन्तरिम आदेशले शान्ति सुरक्षा जस्तो संवेदनशील निकायमा कार्य गर्ने प्रहरी कर्मचारीको काम कारबाहीमा असहजता उत्पन्न हुनुको साथै एउटै पदमा दोहोरो भुक्तानी गर्नुपर्ने अवस्था सिर्जना भएकोले प्रशासनिक सहजताको सिद्धान्त समेतको विरुद्ध हुन जाने देखिन्छ भन्ने आधार उल्लेख छ।
गृह मन्त्रालयको कानून महाशाखा प्रमुख भरतमणि रिजालका अनुसार अहिले 8 वर्ष एउटै पदमा रहेर काम गरेका प्रहरी नायब उपरीक्षक भन्दा तलको दर्जाका प्रहरी कर्मचारीहरूलाई अवकाशको एक महिना अघि एक तह बढुवा दिने व्यवस्था छ। त्यही व्यवस्था अनुसार 37 जना प्रहरी अधिकारीहरूको हालै बढुवा भइसकेपछि अदालतको आदेश आएको थियो। प्रहरीको 30 वर्षे सेवा अवधि पूरा हुन लागेका कारण बढुवाको फुली लगाइसकेका ती अधिकारीहरूलाई अदालतको आदेश पालना गर्न पुनः एक तह घटुवा गर्नुपर्ने बाध्यता देखिएको अधिकारीहरू बताउँछन्। त्यस्तै कर्मचारीहरूको तलब समान बनाउन सर्वोच्च अदालतले गत असार 10 गते दिएको आदेशले सरकारलाई 92 अर्ब 84 करोड रुपैयाँ आर्थिक भार बढ्ने देखिएको भन्दै त्यसका लागि आवश्यक पर्ने ठूलो रकम जुटाउन समस्या पर्ने जिकिर उक्त पुनरावेदनमा सरकारले गरेको नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बताए। उनले भने,
यसले ठुलो दायित्व सिर्जना हुन्छ। अहिले नेपाल सरकारको बजेट चाहिँ एलोकेट भइसक्यो होइन, किनभने सरकारको आम्दानी कति हो त्यसको आधारमा बजेट चाहिँ तयार भएर लागू भइसकेका हुनाले अब आवश्यक पर्ने ठुलो रकम चाहिँ अब जुटाउनु पर्यो।
अधिकारीहरूले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका संरचना र बस्ती हटाउने अनि जग्गाको मापदण्ड तोक्ने सर्वोच्च अदालतको फैसला पनि पुनरावेदनका लागि छलफल चलिरहेको बताएका छन्। सर्वोच्च अदालतबाट भएका आदेश वा फैसलामा चित्त नबुझे सरकारले त्यसका लागि पुनरावेदन गर्न सक्ने व्यवस्था छ। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
साँझपखमा नेपाल बाहिरको एउटा विषय। युक्रेनी सेनाका प्रमुख अलेक्सान्डर सिर्स्कीले रणनीतिक महत्वको पोक्रोव्स्क नगर नजिक रुसी सेनाले फौजहरू जम्मा गरिरहेको बताएका छन्। रुसी पक्षले युक्रेनको आपूर्ति प्रणालीमा असर पुर्याउने प्रयत्न गरिरहेको र अवस्था कठिन बनाइरहेको पनि उनले स्वीकारेका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। सो शहरमाथि रुसले महिनौ यता आक्रमण गर्दै आएको छ र मस्कोका अनुसार बिहिबार रुसी फौजले नजिकैको अर्को गाउँमाथि पनि नियन्त्रण गरेको छ। युक्रेनी सेनाका प्रमुखका अनुसार युक्रेनको फौजले रुसको कुर्स्क क्षेत्रका 100वटा बस्तीमाथि अहिले नियन्त्रण गरेको छ। रुसको बेलगोरोड क्षेत्रका गभर्नरका अनुसार युक्रेनसँगको सीमा क्षेत्रको अवस्था कठिन भए पनि स्थिति नियन्त्रणमै रहेको छ। बेलगोरोड कुर्स्क क्षेत्रसँग जोडिएको छ। गभर्नरले टेलिग्राममा लेखेका छन्, बेलगोरोड क्षेत्रमा शत्रुहरू प्रवेश गर्ने प्रयत्न गरिरहेको सूचना हामीले पाएका छौं, तर रुसी रक्षा मन्त्रालयका अनुसार सीमा क्षेत्रमा स्थिति कठिन भए पनि नियन्त्रणभित्रै रहेको छ। अब आजको अन्तिम विषय, उच्च हिमाली क्षेत्रमा पाइने एउटा जातको मौरीको महबाट किसानले राम्रो आमदानी गर्दै आए पनि यस वर्ष मौरी मर्ने रोगका कारण किसान चिन्तित भएका छन्। धेरै लगानी नगर्दा पनि महबाट राम्रो आमदानी लिन सकिने मौरी पालन व्यवसाय अहिले मौरी मर्दै जाँदा संकटमा पर्दै गएको उनीहरू बताउँछन्। समस्याको समाधान खोज्ने प्रयास भइरहेको अधिकारीहरूले बताएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
मौरीमा लाग्ने रोगको विषयमा जानकारी नहुँदा समस्या भइरहेको किसानहरूले बताएका छन्। पहिला मौरीको महबाट राम्रो आमदानी गर्दै आएको भए पनि यस वर्ष मौरी मर्दै जाँदा भने जस्तो आमदानी गर्न नसकिएको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिका 4 के किसान रिता बुटथापा चौलागाई।
हाम्रो मात्रै होइन, जुम्ला जिल्लाभरिका धेरै किसानहरूको मौरीहरू मरेर कतिको त घार नै खाली नै भइसक्यो, शून्य नै भयो, मरिरहेछ। कुन कारणले मर्यो, किन मर्यो, त्यो हामीले पत्ता लगाउन सकेका छैनौँ।
मौरी मर्ने रोगको विषयमा जानकारी नहुँदा कृषि विकास कार्यालय तथा यससँग सरोकार राख्ने निकायमा जाँदा समेत यसको समाधान हुन नसकेपछि समस्या भइरहेको बताउँछन् जुम्लाका अर्का किसान नारायण चौलागाई।
चौर खोला भन्ने ठाउँ छ, त्यो विषाक्त भन्ने त्यहाँको थाहै छैन। त्यस्तो ठाउँमा पनि मौरी मरेर कृषकहरूका 50 100 200 घार पाल्ने कृषकहरूको मौरीहरू जिरोमा भयो। वार्षिक 4-5 लाख आय हुन्थ्यो एउटा कृषकको। अब अहिले ती कृषकहरू हात धोएर बस्नु परेको छन् र मौरी व्यवसायबाट बाहिरिएका छन्।
किसानहरूको मौरी घारको अवलोकन गर्दा मौरीमा विभिन्न समस्या देखिए पनि वास्तविक रूपमा रोगको पहिचान नभएपछि मौरी विज्ञलाई अनुसन्धानको लागि बोलाउने तयारी भइरहेको बताउँछन् कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटा।
मौरीका देखेका समस्या के हुन्, यसलाई कसरी निराकरण गर्न सकिन्छ र भावीको रणनीति कसरी बनाउन सकिन्छ, हामी अन the स्पोटमा गएर मौरीका समस्या पत्ता लगाउँछौँ।
जुम्लामा अहिले झण्डै 25,000 मौरीको घार रहेको र त्यसबाट वर्षेनी 40 टन जति मह उत्पादन हुँदै आएको भए पनि यस वर्ष मौरी मर्दै गएको हुनाले जिल्लामा मह उत्पादन कम भएपछि किसानले भने जति फाइदा लिन नसकेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।